आए
सात बहिनी काट बहिनी सिचाइ मान्छे का सियाके
के
गाली दिचाल के हेर्नु सियाके।
खासमा चाहिँ मनि मकै भाँच्ने भनेर आएको हो। अनि कुरो चाहिँ ठ्याक्कै अर्को भयो, किनभने म बोक्छु, दुईजनाले काट्यो भने राम्रै हुन्छ। अनि अलि सबैले बोक्न त बोक्ने नै हो, तैपनि म बोक्छु अलि छोराको के काम होइन, त्यही हो। नमस्ते सबैजनालाई, होप गाइज सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चो अनि आरामै छु। यस गाइज फाइनली म गाउँमा आइसकेँ। अनि गाउँमा आइसकेपछि काममा जान लागेको। अनि आजको ड्युटी रहेको छ मेरो मकै भाँच्ने कार्यक्रम। अनि त्योभन्दा अर्को मेन कुरा के भएदेखि, मतलब के कुरा हो भनेदेखि, यस एक महिना जति, एक डेढ महिना घर किन आएको हेर्नुहोस् त, मुहारै चेन्ज भएछ घरमा चाहिँ। यो हामीले यो सबै बनाएर अनि हेर्नु त्यो ट्रिपलले पुरा सेभ गरेर राख्नु भएको रहेछ। म आज बिहान आएको है, सुन्न चाहिँ सुनेको, मैले राम्रोसँग देखेको चाहिँ थिएन। बनाउँदैछ भनेर चाहिँ मैले सुरु भइसक्यो काम भनेर सुनेको थिएन, बिचमा सुनेको थिएँ कि त्यसपछि त फिनिस आउने बेलामा त। सो त्यही हो ल, ढिलो नगरिकन म चाहिँ काममा जानु पऱ्यो है। काममा जान्छु किनभने टोटली म चाहिँ लेट भइसकेको छ। लेट भयो म चाहिँ तलबाट आएर अनि खानासाना खाँदाखेरि चाहिँ लेट है। अनि म चाहिँ एक दुई दिन बस्छु होला गाउँमा। अनि आज केटाहरूसँग नि जम्का भेट हुने भयो, जिग्री यारहरूसँग। ल त्यही हो, म चाहिँ अब जान्छु ड्युटीतिर लागेको। म चाहिँ बाटो चाहिँ त्यो हो है, त्यही हो। अनि तपाईँहरूले भन्नुहुन्छ होला अनि यो चाहिँ बाटो, यो चाहिँ लुगा कति लाउँछ भनेर। अनि काम गर्ने बेलामा मलाई चाहिँ यही कम्फर्टेबल आउँछ, यो टोपी अनि यो कपडाहरू है। अनि यो चाहिँ मेरो झ्याङ्ला सामान हाल्ने, मोबाइलहरू हाल्ने काम गर्ने बेलामा। अनि मम्मी ढाक्रेर आमाले नि ए ल सरी। अनि कहाँ हो मकै भाँच्न जाने भनेर हल्का जिज्ञासा जाग्यो होला। यहाँ माथि देख्नुभएको छ नि, त्यो बाजीले गाउनुभएको ठाउँ त्यहीमा हो म चाहिँ जान लागेको। बाबा गइसक्नुभयो, अनि मम्मी र म चाहिँ सँगै जान लागेको। मम्मी अगाडि हिँड्नु भएको छ है त। तल चाहिँ पानी परेर हालत खराब छ भने यताको वेदर चाहिँ राम्रै रहेछ है। यताको वेदर राम्रै छ, हेर्न सक्नुहुन्छ, स्पष्ट छ नि है, क्लियर। बजै कुलाले यो आजको मौसम अनि बाटो चाहिँ यही हो। अनि अस्ति पहिलाको भिडियोहरूमा नि देख्नु भएकै होला है। यो बाटो चाहिँ काम गर्ने स्पेसल थलो भनेकै यतै हो क्या हाम्रो चाहिँ। अनि त्यही भएर नि यो बाटो हामी चाहिँ धेरै हिँड्छौँ। अनि यता काता चाहिँ काकोली काबारे चाहिँ खेल्यो भने त त्यही धेरै खेल्को त। हामी चाहिँ मुनि जाने, मुनिबाट फाइनली मकैबारीमा छिरिसकेको छ। यो मकैबारी हाम्रो होइन, गाउँलेहरूको भन्दा गुमसरहरूको। ल बाबाले चाहिँ अलरेडी मकै भाँचिसक्नु भएको रहेछ है। अनि हामी जाने मकै इता मै वसरी काउला कहाँ चाहिँ बल्लुले त चाङके त। ल अब मम्मीहरू चाहिँ मकै भाँच्नुहुन्छ।
अनि
होला मक्का छालेर होला कि
ल ल म चाहिँ यो के भन्छ अरे बोक्ने घर लाने। बाबा र मम्मी त भाँच्दै हुनुहुन्छ है। अनि यही हो अस्ति काम गरेको नि यही ठाउँ हो। अनि अहिले चाहिँ मकै भाँच्ने बेला भइसकेको छ है। हेर्नुहोस् त आजको वेदर एकदम क्लियर। ए यही हो मकै, यो मकै मैले बोकेर लाने आज। लो फाइनल चाहिँ मैले यो भर्न भर्न लाएँ है, भर्न भर्न लाएँ। म चाहिँ कोचार्छु है। खाली ठाउँमा मिल्ने शब्द भर भने जस्तै म चाहिँ कोचार्छु। यसरी यसरी कोचार्यो भने धेरै पनि पुग्छ घरमा है। अनि यो मकैको भारी पनि मिल्छ। ल अब खासमा चाहिँ म नि मकै भाँच्ने भनेर आएको हो। अनि कुरो चाहिँ ठ्याक्कै अर्को भयो, किनभने म बोक्छु, दुईजनाले काट्यो भने राम्रै हुन्छ। अनि अलि सबैले बोक्न त बोक्ने नै हो, तैपनि म बोक्छु अलि छोराको के काम होइन, त्यही भएर नि म बोक्छु भनेरै म बोक्छु भने। अब यसलाई कसरी सोझ्याउने हो, यसलाई ठाडो पारेर बोकेर लानुपर्छ है। ओके म चाहिँ अब घरतर्फ हिँडेको है। राइट, त्यति गरौँ त रहन्छ, तर घरसम्म पुग्ने बेलामा चाहिँ गरौँ हुन्छ है। किनभने भारीहरू चाहिँ बोकेर उल्टा जति नै हलुका लाए तापनि पुग्ने बेलामा चाहिँ अति नै भारी हुन्छ है। यो चाहिँ नि फ्याक्ट कुरा। ल अब जसले भाँच्यो नि जसले बोक्यो नि हाम्रै घरको काम हो है। अहिले बाबा मम्मीले नि बोक्नै पर्छ। अनि तर म चाहिँ सुरुमा मैले बोकेँ भाँच्न भनेर आएको हुन चाहिँ, तर म बोक्छु है, बोक्छु। अनि बोकेर घरमा पुर्याउने। जे जस्तो गरे पनि, जसले जे गरे पनि काम त आखिर आफ्नै घरको हो नि त ल। त्यही भएर।
शैली असे
कोप्री माले शैली।
पोपरी चाहिँ।
काली काली मैली छ बहिनी।
सबैनीहरू मान्छे सब बहिनी काल बहिनी सितल मान्छे का सियाको। गाली दिचाल के सियाको।
ल फाइनली काम सक्यो। ल उफ, अब सर कति बोक्यो भनेर देखाउँछ है। यो चाहिँ मैले बोकेको है, अनि यो चाहिँ बज्यैले जोता पार्नुभएको, अनि यो राम्रो, अनि यस्तो गर्नुपर्ने रहेछ। सबै यसको खोलहरू सबै निकाल्ने, यो खोल धेरै हुन्छ नि त होइन, अनि यसलाई चाहिँ यसरी क्लिन पारेर राख्ने। ल ओके, आजको काम पनि सक्यो। आज चाहिँ अब चाहिँ फ्रेस हुने, त्यही हो। Thanks for watching.